पानीमा जाँदै बेइमान गर्छ कि जिन्दगानीमा। नजाऊ पर आओ र ओ र तिम्रो मै छु मेरो अर्को छ र। सिमसिमे पानीमा जाँदै बेइमान गर्छ कि जिन्दगानीमा। सिमसिमे पानीमा जाँदै बेइमान गर्छ कि जिन्दगानीमा।
दाइ तपाईँको नाम?
मेरो नाम भीमबहादुर गन्धर्व परेल।
अनि तपाईँले यसरी यो सारङ्गी रेट्दै होइन विभिन्न ठाउँ पुगिराख्नु भएको छ, के कस्तो सहायता पाइराख्नु भएको छ, सहयोग दिइरहेका छन्?
हजुर हजुर हजुर, सहयोग गरिरहनु भएको छ मैले।
अनि तपाईँको परिवारमा को को हुनुहुन्छ?
मेरो परिवारमा 3टा बच्चा छन्, आमा हुनुहुन्छ, श्रीमती, 6 जनाको परिवार छ।
6 जनाको परिवार। तपाईँको घर कहाँ रे?
बर्दिया जिल्ला।
टाढा छ है।
हजुर,
अनि कति भयो काठमाडौँ आएको?
अहिले 15-20 दिन भयो।
15-20 है। कति वर्षदेखि यो सारङ्गी रेट्नु भएको तपाईँले?
म त सानैदेखि 8-9 वर्षको उमेरदेखि नै बजाउन थालेको।
सानैदेखि अथवा ठुलो भएपछि? तपाईँको बुवा आमा पनि यस्तो गर्ने कि तपाईँ मात्र?
हाम्रो बुवाले नै सारङ्गी बजाउनुहुन्थ्यो।
बुवाबाट सिकेर है। अनि यो सारङ्गी विभिन्न तालको हुन्छ कि यो एउटै हो, के हो भनिदिनु त?
यो हातले बनाएको भएको र ठाउँ ठाउँ अनुसारको अलग अलग हुन्छ सारङ्गी।
हजुर, सारङ्गी फरक हुन्छ है। अनि तपाईँको पुर्खौली नै बर्दिया हो?
पहिला पहाड सुर्खेत पऱ्यो, बर्दिया झऱ्यो।
सुर्खेतदेखि बर्दिया झऱ्यो है। अनि गन्धर्वहरू यस्तो सारङ्गी रेट्छन् विभिन्न गाडीमा विभिन्न ठाउँमा होइन। अब कतिजनाले खुसी भएर दिलान्, कतिले दिँदैनन् होइन।
हजुर,
अब दिँदा त खुसी नै लाग्छ, नदिँदा के गर्नुहुन्छ?
केही नदिएपछि के भन्ने
गीत गायो सित्तैमा, फ्री सर्भिस जस्तो भयो नि त।
न, अब नदिने भएपछि गीतै सुन्न मान्दैन, नसुन्ने।
ए गीतै सुन्दैन जाऊ भन्छन्। अनि अहिले यो सामाजिक सञ्जालमा विभिन्न इन्टरभ्यू लिन्छन्, भनौँ न यो गायकहरू गन्धर्वको गीतहरू भाइरल भएको छन् होइन।
हजुर,
तपाईँको कसैले पहिले लिएको थियो, बनाएको थियो,
यो एउटा टिभी च्यानल छ एउटा, के भन्छन् त्यो,
त्यसले लियो, कस्तो भाइरल भयो कि अलि ठिकठिकै
त्यो अन्तर्वार्ता जस्तो लिएको थियो, त्यो
के कस्तो भयो थाहा छैन।
के कस्तो भयो के
तपाईँको यस्तो मोबाइल छ, हेर्न मिल्ने मोबाइल छ?
हजुर
छ, हेर्नुभयो तपाईँले त्यो तपाईँले गरेको इन्टरभ्यू?
हजुर हेरेँ,
कतिजनाले हेरेछन्?
खै
अलिअलिले हेऱ्यो।
अलिअलि हेरेँ।
अनि तपाईँ अहिले मसित हुनुहुन्छ ठिमीमा होइन, मैले छोटो कुराकानी गर्दैछु।
हजुर,
अनि के छ त तपाईँको के दुःख सुखको कुरा भन्नु छ?
के यस्तो दुःख त केही छैन कि।
अनि तपाईँलाई कसैले यो हाम्रो यो च्यानल हेरेर के सहायता गर्यो भने लिनुहुन्छ त?
अब सहायता गर्छु लिउँ न अब के।
तपाईँको कन्ट्याक्ट नम्बर भन्न सक्नुहुन्छ?
हजुर, 9800 51 56 48।
भन्नु न। 9800 48 तपाईँको नम्बर हो है।
हजुर
कसैले सहायता गर्न चाहनुहुन्छ भने त्यसमा गरिदियो भने हुन्छ।
हजुर,
अनि तपाईँको छोराछोरी कतिमा पढ्छन्?
छोरा 4बाट 5मा गयो हजुर,
छोराछोरी कस्तो सरकारी स्कुलमा पढाउँदै हुनुहुन्छ कि बोर्डिङमा?
सरकारीमा।
सरकारीमा है। अनि खानपिन धौधो छ कि यो सारङ्गी बजार प्रशस्तै हुन्छ?
बोर्डिङमा पढाउन सकिनँ, सब पुगिरहेछ।
जेन तेन पुगेको छ, प्रशस्त चाहिँ होइन है।
हजुर, प्रशस्त होइन।
अनि अब तपाईँले थुप्रै गीत गाउनुभयो होइन, तपाईँको त्यस्तो गीत जुन गीत गाएर तपाईँलाई आफैलाई सन्तुष्टि हुन्छ त्यस्तो गीत गाइदिनुहुन्छ कि हाम्रो यो च्यानलको लागि?
हजुर, गीत त सबै
ल गाइदिनुहोस् न है।
हे केमा तिम्रो छैन मन ला भनेकै होइनौ र सँगै बाँचौँ ला सँगै मरौँला भनेकै होइनौ र सँगै जाम्ला सँगै मरौँला।
निकाल्नु
हुन्छ भीमबहादुर दाइ, तपाईँको महत्त्वपूर्ण समयको र गीतको लागि धन्यवाद है।